Hello guys, welcome to my vlog. अनि अब लङ टाइम म चाहिँ जाँदैछु स्याउबारीमा, किनकि त्यहाँ दाइ आउनुभएछ स्याउ कटिङको लागि ताकाजोङबाट। अनि अहिले चाहिँ म जुस र पानी पुऱ्याउन जाँदैछु। उहाँले बिहान के खानु भएन, अनि त्यही भएर खाजा भनौँ कि ब्रेकफास्ट भनौँ, हल्का लिएर जाँदैछु। आफ्टर लङ टाइम, खै भरे के भयो होला, पोहोर त धेरै हिँडेकै हो, यो वर्ष झन् अल्छी भएर खासै जान सकेन। अब झन् जाँदैछु म दाइको लागि। यहाँ छ झोलामा टन्नै जुस र अनि पानी अनि खाजा अलिकति छ, त्यो पुऱ्याउँछु। अनि स्याउबारी कस्तो छ हल्का घुमघाम गर्ने गरौँला। अनि फेरि छिटै फर्किनुपर्छ, किनकि दाइको लागि लन्च बनाउनु पनि पर्छ। ए, यता पानी हाल्दैछ स्याउबारीमा। ल प्रकाश दाइ, हेर्नु होला तपाईँको स्याउबारी। अब त्यहाँ नजिक त पुग्दैन होला रे, यहाँदेखि देखाउँछु तपाईँको लागि भनेर। अस्ति तपाईँले यताको पनि हालिदिनु भन्ने जस्तो लागेको थियो। अहिले यस्तो छ पुरा स्याउबारी। अनि यता हाम्रो पछाडिको भ्यू जेटकोट गाउँको। अनि म झन् हिँड्दैछु ताङ्गुरमा। हाम्रो ताङ्गुर एकदम टाढै भनौँ, हिँडेर जान टाढो छ। म तपाईँहरूलाई ताङ्गुरको बाटो देखाउँदै हिँड्छु। यस्तो हिँड्दै गएँ, एक्लै बोल्दै गयो भने छिटो पनि पुग्छ जस्तो लाग्छ मलाई। अनि एक्लै हिँड्नै पऱ्यो के गर्ने। अब स्याउबारी के भएर बस्यो होला यार, नपुगेर धेरै नै भयो। पोहोर त मैले पानी पनि हालेको स्याउ रोप्दै र यो वर्ष चाहिँ घरमा दिदी थियो, उहाँले हेर्नुहुन्छ, त्यही भएर म खासै पुगेको पनि छैन यो वर्ष। यो विन्टर त अल्छी भनौँ न, पोहोर परालतिर त वाकिङ पनि हिँड्थ्यो मजाले। अस्ति हिउँले फुटा जस्तो छ, रुख फुटेछ, ढलेर बसेछ। अहिले यस्तो छ हो। समरमा यो पुरा हरियो मजाको देख्छ। अहिलेको भ्यू यस्तो छ, हेर्नु होला अनि इन्जोय गर्नु। अनि मेरो भिडियो हेर्ने नयाँ हो भने लाइक, सब्सक्राइब अनि कमेन्ट गरिदिनु। त्यही हो, त्यही भन्दै अनि पछि बारीमा भेटौँला, स्याउबारीमा। मेरो स्याउबारी कस्तो छ म तपाईँहरूलाई हल्का देखाउँछु, कतिको राम्रो भएछ के भएछ भनेर। हेर, तपाईँहरू पनि देखाउने छु म। जे होस्, यहाँ मुनि पुग्दाखेरि पुरा शीतल रहेछ मजाको। ल त नि, यता पनि छ स्याउबारी मुनि, हाम्रो मुस्कान गुरुङको छ यता स्याउबारी। मुस्कानको स्याउ पनि देखाउँछु है म। इस, आमा, बासै बास। यी यता छ ओतोर्जेको स्याउबारी। यता माथि पनि छ स्याउबारी। मेरो उता मुनि जानुपर्छ ताङ्गुर। यी कस्तो मजाको छ बाटो। खिङ्गाले पानी ल्याइसकेको छ। अस्ति काम गर्दै थियो, काम भ्याए जस्तो छ, पानी ल्याइसकेको छ। म झन् स्याउबारी पुग्न लाग्यो।
स्याउबारी, स्याउबारी after long time. यी स्याउबारी पुग्यो, मेरो स्याउबारी। यी यस्तो छ, वाउ। यो पोहोर रोपेको स्याउबारीहरू हो, स्याउको रुख सानै छ। यता कति 43 होला यता सबैमा। अनि यता मुनि छ स्याउ, दाइले कटिङ गर्दै हुनुहुन्छ। यता मुनि दाइले कटिङ गर्दै हुनुहुन्छ। अब म चाहिँ गएँ माथि खाना पकाउन। यो झन् पोहोर रोपेको रुख, यो पोहोर फुल फुले जस्तो लागेको थियो यहाँ। अब यो वर्ष कति फुल फुल्ने हो। यता छ ज्यारको गुम्बा। ल, मल हालेर मजाको रहेछ। गाइस, म चाहिँ यहाँ खाना पकाउँदैछु। खाना पाकिसक्यो, अब जाने हो उता परि। यहाँ परि जानुपर्छ हो खाना पुऱ्याउन। अघि बिहान गएर आयो। बिहान झन् पानी, जुस अनि खाजा जस्तो अलिअलि के के पुऱ्याएर आयो। खाना पाकिसक्यो, अब जानुपर्छ यता मुनि। त्यहाँ दाइ एउटा छ कटिङ गर्नलाई। अनि ताक्ला दाइ भन्छ उता, लामा ताक्ला। दुईजनाको लागि खाना पुऱ्याउन जान्छु। ताक्लालाई त अब त्यतिकै सँगै लिएर जाऊँ भन्ने सोचिरहेको छु। खास भनेको नि दाइ छ त्यहाँ कटिङ गर्दै। अनि यस्तो छ अहिले त पछाडि। यो चाहिँ गाउँको पछाडि हो। उता परि छ मुक्तिनाथ। अनि यता छुङ्गुर पुराङ। अनि यता छ छौँ। अनि यहाँ मुनि छ मेरो स्याउबारी। अब यहाँ पुगिनुपर्छ। दाइ यता कटिङ गर्दै रहेछ, तर मोबाइलमा देख्दैन। ल गाइस, म झन् भरे पुग्न लाग्यो खाना पुऱ्याउन आएको। यता छ सब्जी। अब मलाई खाना खास चाहिँ मिठो त बनाउन आउँदैन, तर पनि खाना लिएर आएको छु। यहाँ दबाई हाल्दैछ। लगे त फेरि त यो थेप्ला सेक्यौँ यो। ལག་པ་ཁྲུས་ལ་ཕེབས། अब लर्गिन यहाँ काम गर्दैछ, अनि उहाँलाई पनि सँगै लिएर आएको खाना। त्यहाँ एकजना दाइ छ कटिङ गर्नलाई। म हो चाहिँ। चिक्पा चाहिए। मिला खेते अरू? कहाँ दे हाल्ला छुलो लाग्छ सिधै न। घरको दिदी पनि आयो रे त्यहाँ अस्ति उहाँले भनेको त्यहाँ चिक्पा भत्कियो छ अरे, त्यही भएर उहाँले भन्नुभएछ। अनि त्यो गर्न आएछ अरे, चिक्पा चेक्सिङ गर्न। यो झन् ताक्ला सरको बारी भनौँ, मेरो झन् मुनि छ। यस्तो छ, अब म झन् खाना लिएर आएको। दुईजना लुगा पनि धुँदै रहेछ, काम भइरहेछ यिनीहरूले। कटिङ हुँदैछ यहाँ दाइले। सब भ्यायो, अब माथि अलिकति छ, दुईवटा तिनवटा। अनि उता नयाँहरू मात्रै हो। यता पुरानो सब सक्यो अब कटिङ गरेर।
यता मुनिको कटिङ सबै भ्यायो। अनि यता माथि पनि भ्यायो सबै, अब माथिको बाँकी छ। अनि यहाँ चाहिँ एउटा भर्खर जोइन गर्नुभयो, यो हो जोइन गरेको। अब कस्तो हुन्छ हेरौँला। अनि यता त पुरा हरियो निस्किसकेको छ, यता गर्मी भएर हो कि यो छिटो निस्किने खालको हो खै, पुरा हरियो निस्किसकेको छ यो। अनि छ यता काम गर्ने टन्नै रहेछ मुनि बारीमा। घरको दिदी पनि त्यहाँ वाल भत्केर बनाउँदैछ। यी माथि जानुभयो दाइ झन् माथि अब कटिङ गर्दैछ। माथि नयाँ 43 हो कि 45 छ। यता झन् खुर्बानीको फुल फुलेछ मजाले। यता अलि तातो भएर होला फुल फुलेछ। हाम्रो त होइन, हाम्रो माथिको चाहिँ हो। यता अस्ति भत्केछ त्यहाँ। मजाले फुलेछ फुल। ऊ तङ्गुरको कटिङ सक्यो, घरमा फर्किसकेको छु म। कस्तो देखिन्छ जरकोट गाउँ। यता छ हाम्रो हल। अनि यता छेउमा चल्दैछ। दाइ चाहिँ उता उल जम्मा काट्दैछ, स्याउ कटिङ गर्दैछ उल जम्मा। यहाँ उल जम्मा कति तिनवटा चारवटा बढ्छ होला। अनि उहाँ त्यो कटिङ गर्दैछ त्यहाँ, तपाईँले हेर्नुहोस् यता बिचमा ठ्याक्कै यहाँ त्यहाँ भ्याएर आउनुहुन्छ होला। अनि चिया खान आउँछ, खाजा खान। अनि दाइ फर्किनुहुन्छ होला, अझ फर्किने रे। यहाँ घरमा मान्छे खास कोही छैन, त्यही भएर पनि होला। उहाँको फेरि उता काम धेरै छ अरे। आज एक दिन फुर्सद निकालेर आउनुभएछ घरको लागि, आफ्नो मान्छे भनेर सोचेर आउनुभएको। उहाँ चाहिँ उहाँले सधैँ गर्नुहुन्छ कटिङ चाहिँ। फेरि कति वर्ष भयो होला उहाँले कटिङ गरेर, 3-4 वर्ष भयो कि थाहा भएन, योभन्दा बढी भयो त्यो त थाहा भएन। जे होस्, मलाई थाहा भएको 2-3 वर्ष भयो होला, त्योभन्दा अगाडिदेखि पनि सायद आउनुभयो होला। त्यस्तै छ। अब बेलुकातिर त यस्तै हो मौसम, पुरा बादलले पुरा ढाकिदिन्छ। बेलुका अलि चिसो छ। 12 बजीसम्म त मजाको घाम लाग्छ, पोलेर घाममा बस्नै सक्दैन। त्यही भन्दै अनि म चाहिँ भिडियो एन्ड गर्न जाँदैछु। अनि भिडियो हेरेर लाइक, कमेन्ट, सब्सक्राइब, सेयर सब गरिदिनु भन्न चाहन्छु। यहाँ छ तर च्याकमा दिएको, च्याकमा खाँदैछ। घरमा अरू छैन, अरू बेला दिदीले दिन्थ्यो, आज दिदी उता ताङ्गुरमै छ। अघि देख्नुभयो होला, सब उतै छ। Okay, bye bye, take care and see you next video भन्दै म भिडियो एन्ड गर्छु। यो कस्तो मजाले हावा लागेर यहाँ। Okay, bye bye, see you next video, take care. अनि धेरै माया गर्नु।